पल भोलि अदालतबाट बाइज्जत निर्दोष रिहा हुन सक्छन्। यो चण्डाल चकौडी, यो चारजनाको ग्याङले जुन षड्यन्त्र गरेको छ त्यसको पर्दाफास भएको छ। हुन त नयाँ भिडियो पल शाह मेरो जन्मदिनमा आउनुभएको थियो, त्यसो त दुर्गेश पनि आएका थिए।
सेन्टिमेन्ट जोडिएको छ पल शाहसँग तपाईँको।
होइन, सेन्टिमेन्ट भन्दा पनि कुरा के हो भने तपाईँले यो सुर्ती पाउटिए जस्तो बटारिएको प्रश्न सोध्नु पत्रकारको धर्म हो भने यसलाई म अन्यथा लिन्न। तर एउटा कुरा चाहिँ के हो भने पल शाह के टेररिस्ट हो?
पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
पलजी कहाँ हुनुहुन्छ अहिले?
अब मलाई के थाहा उहाँ कहाँ हुनुहुन्छ, मैले उहाँसँग सम्पर्क नगरेको नभएकै हप्ता दिन बित्यो।
तर लगातार उहाँकै पक्षमा बोल्दै आउनु भएको छ नि त तपाईँ।
त पक्ष भन्दा पनि पल नेपालको रियल हिरो, म कुरा छपाएर गर्दिनँ। पलले धेरै राम्रा सामाजिक काम गरेका छन्, तर आज पललाई आपत विपत परेको छ, तपाईँलाई यो कुरा थाहा छ।
तर नराम्रो काम बाहिरी हो, आपत परेको भन्दा पनि
नराम्रो काम भन्दा पनि मुलुकी आचार संहिता अन्तर्गत कानुनी हिसाबले अब नाबालिका भनिएकी 18 वर्षभन्दा मुनिकी समीक्षा अधिकारीसँग उनको अन्तरङ्ग सम्बन्ध भयो र समीक्षाले त्यो अन्तर्गत उजुर बाजुर गरिसकेपछि यो सब घटनाक्रमहरू विकसित भयो।
कानुन विपरीत।
मन मिलिन्जेल चमत्कार, मन नमिले बलात्कार भन्ने जस्तो घटना पनि घटेको छ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, म पलको पक्षमा पनि होइन, समीक्षाको पक्षमा पनि होइन, सत्य न्याय इन्साफको पक्षमा हो। पललाई न्याय हुनुपर्छ। पलमाथि अहिले जुन ज्यादती भएको छ, यो ग्याङ अफ फोरले, यो पाँचजनाले जुन ज्यादती गरेका छन् त्यो ज्यादती एकदमै, यो चारजना भनौँ न, दुर्गेश टिमले जुन ज्यादती गरेको छ त्यो असह्य छ। मित्रघात भयो, मुखमा राम राम बगलीमा छुरा भयो, या समीक्षा र पल दुवैलाई समाप्त पार्ने षड्यन्त्र विरुद्ध पुण्य गौतमले खबरदारी गर्छ।
तपाईँ दुर्गेशलाई दोष दिँदै हुनुहुन्छ, तर फरार चाहिँ पल शाह छन्।
ए बाबा, फरार भन्दा पनि यो त राज्यको कुरा हो। हामीलाई मैले त भनिरहेको छु, कानुनको सम्पर्कमा पल गएर कानुनी ढङ्गले उन्मुक्ति लिनु पर्यो। किनभने म तपाईँलाई एउटा कुरा भन्छु, अल पचिनो भन्ने हलिउड स्टारमा पनि यस्तै हुँदाखेरि उनले कानुनी बाटो अपनाएका थिए। कानुनी बाटो जान सकिन्छ, त्यहाँबाट दुधको दुध पानीको पानी छुट्याउन सकिन्छ। पल एउटा राम्रो काम गर्दा गर्दै उनी अलिकति भावनात्मक हिसाबले अन्तरङ्ग सम्बन्धमा गाँसियो होला, के भयो होला, अगेरा बगेरा त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर यहाँनिर सबभन्दा ठुलो समस्याको कुरा के भने पल शाह जस्तो एउटा नायकलाई आज जुन आपत विपत परेको छ त्यो आपत विपतबाट उनलाई उन्मुक्ति दिलाउनु पर्छ।
तपाईँ सही बोल्दै हुनुहुन्छ,
म के गलत बोल्दैछु त?
तर तपाईँ धेर बोल्दै हुनुहुन्छ भन्ने कुरा आयो नि, नबोल्नुहोस् भन्ने खालको कुरा आयो।
ए कसले भन्यो अभिव्यक्ति स्वतन्त्रता, कानुनी राज्य, यसको बर्खिलाप कोही पनि जान सक्दैन। हामीले लडेर ल्याएको लोकतन्त्रमा, यो कानुनी राज्यमा न्याय हुनुपर्छ, इन्साफ हुनुपर्छ भन्ने पक्षमा छौँ।
तपाईँ हामीले लडेर ल्याएको कानुन संविधान त्यसै विरुद्ध, त्यो संविधान विरुद्ध नै पल शाहलाई उजुरी परेको छ नि त। फेरि तपाईँ त्यो चाहिँ मान्दिनँ भन्ने, आफूले बोल्न पाउँदा चाहिँ मान्छु भन्ने।
होइन, मैले कहाँ भनेको छु? मैले त कानुनी बाटोबाट, अदालती प्रक्रियाबाट इन्साफ हुन्छ। तर पललाई एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, हाम्रो कानुन व्यवहारिक छैन। म यो कुरा स्पष्ट अडान लिन्छु। अव्यवहारिक कानुन, यो कानुनको सिकन्जामा आज पललाई एक हिसाबले भन्नुपर्दा भिक्टिम गराइँदैछ। भोलि अदालतले गर्ला नि त फैसला, त बाँकी कुरा अदालतमा टुङ्गिएला, म अदालत होइन। मैले भन्न खोजेको कुरा के भने यो चण्डाल चकौडी, यो चारजनाको ग्याङले जुन षड्यन्त्र गरेको छ त्यसको पर्दाफास भएको छ। हुन त नयाँ भिडियो पनि आउँदैछ अरे, ब्याक टु ब्याक, मुखमा राम राम बगलीमा छुरा, एक तीरले दुई शिकार गर्ने यो दुर्गेशवाला टिम जुन छ, सबभन्दा ठुलो षड्यन्त्र त्यहीँबाट भएको छ। पैसा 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 भन्दै हुर्क हुने दुर्गेशको टिम र यो टिमले जुन गरेको छ यो चिज आइरहेको छ, ब्याक टु ब्याक भिडियोहरू आइरहेको छ। हिजो उनका सचिव, उनको म्यानेजर कृष्ण जोशीको पनि बयान तपाईँले सुनिहाल्नुभयो। हामीले सिद्ध्याउन खोजेका थियौँ, करोडको सेटिङ तपाईँले रातो पर्दा, अनलाइन टिभी लगायतका मिडियाहरूमा पनि सुनिसक्नु भएको छ यो कुरा। भने अब देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो त हुँदैन, त्यसकारण सबै कुराहरू पर्दाफास भइसकेको छ।
जस्तो त्यसो भए तपाईँको नजरमा पल शाह निर्दोष,
पल शाह म निर्दोष वा दोषी करार गर्ने अदालत होइन। त्यस कारणले गर्दाखेरि पल शाह मेरो जन्मदिनमा आउनुभएको थियो, त्यसो त दुर्गेश पनि आएका थिए।
सेन्टिमेन्ट जोडिएको छ पल शाहसँग तपाईँको।
होइन, सेन्टिमेन्ट भन्दा पनि कुरा के हो भने तपाईँले यो सुर्ती पाउटिए जस्तो बटारिएको प्रश्न सोध्नु पत्रकारको धर्म हो भने यसलाई म अन्यथा लिन्न। तर एउटा कुरा चाहिँ के हो भने पल शाह के टेररिस्ट हो? पल शाहले कुनै त्यस्तो खालको आतङ्कवादी घटना त घटाएको छैनन्। पल शाहलाई एउटा उजुरी पर्यो अन्डर एजको भनेर, र त्यो उजुरी उप राज्यले कानुनी तहकिकात गर्छ, त्यो गर्न सक्छ। तर यसको मतलब उनी अहिले अदालतले कुनै पनि व्यक्तिलाई अपराधी करार नगरिकन कसैले अपराधी भन्न सक्दैन।
तर तपाईँ त पल शाहलाई निर्दोष भन्दै नै हिँड्नुहुन्छ नि त।
निर्दोष भन्दा पनि दोषी भन्दा पनि मैले भन्न खोजेको कुरा के भने यो कानुनी हिसाबले टुङ्गिनुपर्छ। पल शाहलाई भोलि सफाया दिन सक्छ अदालतले। एकपछि अर्को भिडियो आएको छ, पल शाहले गरेका राम्रो काम बिर्सिन सकिँदैन। समीक्षा र पललाई उचाल्ने, यहाँ त समीक्षालाई पनि तिमीलाई बिहा गराइदिन्छु उमेर पुगेपछि पल शाह पनि छुटेर आउँछन् भनेर यो अनेक खालका भाउतो सृजना गर्ने टिमको पनि कुनै कमी छैन। त्यस कारणले गर्दाखेरि मैले स्पष्ट रूपमा भन्न खोजेको कुरा के भने समीक्षा पल शाहलाई न्याय हुनु भनेको समीक्षालाई पनि न्याय हुनु हो र यो जुन खालको जालीदासहरूले रुख चढाएर फेद ढाल्ने काम गरेका छन् त्यसको अन्त्य हुनुपर्छ भनेर मैले भन्न खोजेको।
कसरी पल शाहलाई न्याय हुँदा त समीक्षा त अन्यायमा पर्छिन् नि, किन भन्दा उनले त पल शाह विरुद्ध नै उजुरी दिएकी छिन्, कसरी न्याय हुन्छ?
तपाईँ हेर्दै गर्नुहोला, भोलिको दिन यस्तो हुनसक्छ कि अदालती प्रक्रियामा समीक्षाले आफ्नो बयानलाई नयाँ तरिकाले दिएर पलले उन्मुक्ति पाउने अवस्था पनि भयो भने आश्चर्य नमान्नुहोस्।
तर लुक्नुपर्ने अवस्था चाहिँ कसरी आयो त?
लुक्ने भन्दा पनि सम्भवतः कानुनको हिसाबले पल शाह अगाडि बढ्छन्, उनले पनि कानुनी तयारी गरेका होलान् जस्तो लाग्छ मलाई। मलाई थाहा छैन, मेरो उनीसँग सम्पर्क आदि इत्यादि नभएकै हप्ता दिनभन्दा बढी भइसक्यो।
यदि निर्दोष हुने अथवा राज्यकै गहना हुन् पल शाह होइन, उनी निर्दोष हुने भने त प्रहरी सम्पर्कमा जानु पर्थ्यो, उनलाई त कमभन्दा कम अथवा कारबाही प्रक्रिया अगाडि बढ्दैन थियो।
त्यो मैले होइन, त्यो मैले दिने जवाफ होइन, पल शाहले दिने जवाफ म दिन सक्दिनँ।
तर निर्दोष भन्दै चाहिँ हिँड्नुहुन्छ।
होइन, निर्दोष दोषी अघिदेखि तपाईँले एउटै कुरोमा कोट्याइरहनु भएको छ, गनगन गनगन गरिरहनु भएको छ। म अदालत होइन, भोलि अदालतले उनलाई सफाइ दिन सक्छ। उनले गतिला कामहरू गरेका छन्, उनी जनताको नजरमा हिरो भएका छन्। अहिले देख्नु भएन सामाजिक सञ्जाल लगायत जनताहरू तातेको। त्यस कारणले गर्दाखेरि यो हाम्रो कानुन, त्यसो त मेरो बुवा र मेरो आमाको विवाह हुँदा 15 वर्ष आमा हुनुहुन्थ्यो र 16 वर्षको उमेरमा मेरी आमाले मेरो जेठो दाइ जन्माउनु भयो। अब त्यो बेलाका कुराहरू हेर्नुहोस्, व्यवहारिक कानुन भएन भन्ने गुनासो त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई पनि डिप्रेसनमा लाने र समाप्त पार्ने षड्यन्त्र हुनु हुँदैन। दोस्रो प्रकाश ओझा बनाउँछु भनेर कसैले नसोचे पनि हुन्छ। पल भाइ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पनि कानुनी स्टेपबाट आफूलाई न्याय दिलाउने कोसिस गर्नुहोस्।
जस्तो अनुसन्धानको विषय रहेको विषयलाई अहिले पुण्य गौतम लगाएका केही व्यक्तिहरूले चाहिँ एकदमै उचालिरहेका छन् सामाजिक सञ्जालमा भनेर कुराहरू पनि आइरहेका छन्, मुख लगभग किन धेर बोलिरहेको भन्ने खालका कुराहरू पनि आइरहेका छन्। के भन्
यस्तो मलाई केही पनि आएको छैन, त्यो म त्यस्ता धम्कीबाट डराउँदा पनि डराउँदिनँ। फोनहरू आउलान् के आउलान् त्यो कुरा वास्ता पनि गर्दिनँ। म गैर संवैधानिक शब्द प्रयोग गर्दिनँ, मामुवाला शब्द प्रयोग गर्दिनँ। जसले पललाई सिद्ध्याउँछु भनेर आँट्यो उसको विषयमा चाहिँ केही नभन्ने। अब हामी जस्ता मान्छे दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर सत्य न्याय इन्साफको पक्षमा वकालत गर्ने मान्छेको विरुद्ध यो भन्ने को हो त्यो?
त्यसो भए पल निर्दोष छन्, दोषी ती चारजना मात्रै हुन्।
हेर्दै जानुहोस् के के हुन्छ भन्ने कुरो अब देख्नुहुन्छ। पल भोलि अदालतबाट बाइज्जत निर्दोष रिहा हुन सक्छन्।
अन्त्यमा केही छ भन्नु तपाईँको?
मेरो कुरा के मात्रै हो भने पल खुदले भनेका छन्, पलले लेखेको स्ट्याटसमा म दोषी छु भने म उप छानबिन गरेर कारवाही होस्, तर मलाई लाग्छ म निर्दोष छु भनेर उनले भनिसकेपछि आफ्नो निर्दोषिता साबित पलले गर्लान्, म यही भन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.